ल है, अब सुरु भयो है सुरुवात, अब धान झार्नलाई सुरुवात भयो।
तल घेच घेच पुगिसक्यो।
अब ल को को माथि चढ्ने? अलि भर्याङ हालेर चढ्नुपर्छ होला है।
असर त उता त उता
हालिदिनु त भर्याङ। चप्पल त
के त हो बुले कसो बनाऊ
ज्याकेट औँला दे।
जान्दैन गर्नु त आउने हो, मुठा बाँध्नु त आउने हो।
देब्रे हात छ।
त अलिक गतिलो उसै पाइने है।
ल है, चाहिएमा सम्पर्क गर्नु होला है। 5 पैसा सीताको देब्रे हात भएको
धेरै धेरै पर्दैन, 50,000।
कति पर्छ हजुरहरूले मूल्य गरेर आउनु होला।
धेरै होइन, 50। धान्नु धान्नु
त्यस्तो पानी परेपछि नि धान त हो भनेपछि अर्को साल यत्तिकै राख्यो भने बिउ राख्न नपर्ने रहेछ कि हो?
कसो गरेर
अरूले आफूले धर्दै हान्दैन।
आजकल त दाइला नि आन्दोलन किन हो?
बिर्स्याएको हो कि हो गाउँ भन्छ, गाउँ बिर्स्याएको हो कि हो भन न।
मलाई त ल ल फुले बनाउनु लाउनु भएन
भन्दै अगाडि अगाडि फुट्दै
हुन्छ कि कोल्दा सिद्धाल न यहाँ।
अगाडि अगाडि
हाल्ने होइन फेरि मारै हो फेरि गाई त। दामी हुन्थ्यो होला यार। हेर त।
है अब हाम्रो गोरु नराई हुँदैछ। यति बेला पहिला पहिला गोरु फुकाउँथ्यो पहिला पहिलाको बुढाहरूले, अहिले बल्ल गोरु नार्दैछ अहिलेको जेन्जीहरूले। यो यस्तो जेन्जीहरू अल्छी भयो अहिले।
यो जेन्जीको लिडरलाई लात
हो त जेन्जीको लिडर। रातो हो मेमा।
यस्तो दाम्लोसित नि कहाँ कहाँ पुगेको भन्छ अझ।
कुनले हो त्यस्तो लिएर आएको?
मान्छे देख्दैन भनेको तम्केर तिनटै गरी चम्का हो। सारो त सारो चाहिँ चम्का।
तिनवटा चारवटा तिनवटा हो ठिक हुन्छ।
भएकै यति
ए भएकै यति छ है।
आजकलमा नि हालेकै हो, यत्रो दिन चलाएको भ्याउन लाग्छ।
अहिले गोरु यहाँ माथि पुग्छ।
अस्ति यति माथि पुगेको थियो, तल खोलामा दबाउनुहुन्छ? दबाउनुहुन्छ?
महिला भगवान जाऊ, महिला भगवान जाऊ, म जागिर लागिर जाऊ।
हो जागिर हो।
ल जा गर, जा गर। अलिक फेरि दायाँ बायाँ हुन्छ माइला, फेरि अलिक अगाडि पछाडि हुन्छ, मिलाऊ है फेरि। ल ल मिला रे
फेरि कस्टमर नभए गोरु फुकाइराख्यो। यस्तै।
त्यस्तो नगरेर लात्तले हान्ला फेरि अहिले पिला फेरि दमाका फेरि बराङ्गै पार्ला फेरि अहिले। त्यस्तो न हान्दैन मिल्दैन। भेट्ने रहेछ।
त्यो माइला लु छुटेर लात्तले हान्नु हो, तारै लाग्छ त।
लात्तले हान्छ त्यसले।
के भर भर नौलो
हान्छ लात्तले। जोत्दा नि हान्छ, हिलो खोक्ला नि झ्याप्पै
मार्ला फेरि चट्ट पऱ्यो भने चाहिँ पारिदियो भने
भागा भाग खोला फेरि अन्त दाजु।
नुन गर्नु पर्यो।
यो र मैले चेतेलाई तिम्रो दाइलाई एकदम बिमला सुत्ने दारीमा हल्लाएको। ए कति नडराउने अन्त डोरो चुनिर यार उता गएको भए त कता पुग्थ्यो कि हुन्थ्यो होला नि त।
होला नि
सचिन त यता आएर त त्यो ए सचिन त सेतो त यस्तो त दिल लगाएको थियो कि टेरीको त्यहाँ आउँछ ड्वाङ। अहिले त
होइन होइन, पानी ल्याएको भए खुस्लुक हुन्थ्यो कि।
त्यहाँबाट खाइदियो एकछिनपछि त बाउरियो।
यस्तो ठोकियो कि त्यस्तो
लेरीको अन्त भात च्याएको भए अझसम्म सुसार गर्नुपर्ने रहेछ।
लाग्थेन होला, मेरो सानै थियौँ, कानुन लाग्थेन कि। मरेको खाने फुस्किन्थ्यौँ क्या।
सानै बाल्यकालमा।
12 वर्ष 13 वर्ष थियौँ। केटाकेटी त्यो त अलि ठुलै थियो, बेस के अरे हल्लाइदिएको त यार डोरो छिनेर।
सैनिकले त झन् कति डरान्न है। भोलिपल्ट स्कुल भने स्कुल भन्दै झर्नुहोस् न करने खोल्सातिर।
रक्सी नखानेलाई, रक्सी नखाने पार्टीलाई,
रक्सी नखानेलाई कोकमा अलिकति रम।
धतुरो मिसाइदिनु।
अँ हो त्यही, कोही हाँसेको हाँसै, कोही रोयाको रोए होस् न लास्ट दाइ भनेर।
गयो भने गन्ध को देखि नगरे।
आज बिहानै हिरोका खान।
साह्रै नै भयो कि भयो तिमी
थोरै थियो फेरि खान लाग्यो।
रम दिएको थियो त्यहाँबाट सुरु गरेको भन्दै
कसले दिइस र रम?
त्यो रक्सी खाने पैसाले तिरो तिर्नु जाने हो नि।
दिने रे यसमा कि धुप मात्र हो?
धारो पुरै
पुरै धार दिनु पर्छ खेतमा, खेतको देउतालाई होला होइन?
खेतको रक्षा गर है, दिगाहरूलाई सबैलाई रक्षा गरिदेऊ। अनि के भन्नु पर्यो?
कहाँको दिगा हो नि यहाँ सबै यो
सबै
सेतला
फलाक्नु है, फलाक्नु है जेठु।
गाई गोरु खानपिनमा केही उयो नगरिदिनु सबैलाई।
ल है हाम्रो पिन्जरी पल्ट्यो है, अब यसरी पल्टाउँछ पिन्जरी। ल है अब हाम्रो यो रास थरिँदैछ है, अब झाँतेर भ्यायो, अब रास थरिन्छ अनि
होइन यता छ कुनामा
वाग्ने अनि घरमा बोकेर लग्ने।
तल खोलामा के गरेको भनेको नि असलले खाने थियो मासु कुट्दाखेरि असलले गेरा फाल्यो भनिस र छप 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 छ, अहिले अलि सक्दैन, म अलि अग्लो आफूले त गेरा
कसले? ए बाले।
हामी यहाँ आउनुपर्ने।
ल है अब हामी भात खान लाग्दैछौँ है। ल है भात खान जाऊँ है सबै। ल ल है भात खान जाऊँ, पानी आयो उता। यस्तोमा लिएर आएको हो।
ल्याउने त न त दुःख हुन्छ नि माथिबाट बोकेर। बोतल फेरि ल्याउनु हो कि पानी आइभएको तलबाट।
भात यहाँ छ, रक्सी हो त्यहाँ रहेछ रक्सी।
राखेँ मैले खाली हो।
खाली
पानी कहाँसम्म आयो भान्जा?
हो ल ल।
केटाहरू भोक लागेर खाना खाना आएको छ है। हरि भोक आयो केटाहरूलाई, एकदम भोक लाग्यो।
खान दिँदै आयो कि
यो ठुले नभन नि, त्यहाँ भ्लगमा नि सुन्ने।
कहाँ आइपुग्यो पानी?
खै पानी नवीन भान्जाले कता लिएर आउन सफल भएको कुन्नि।
ए यहाँ हेर्न नवीन भाइ पानी
आउँदै दाइ ढिलो आउँदो रहेछ।
आएन त।
हो त्यहाँ
हात धुनलाई
लौ त भन्दै।
ओहो, मामाको टोपी पो लगाउन पर्ने रहेछ यार अघि।
रहेछ नि त।
त्यो
यो रक्सी हो कि पानी हो?
पानी हो।
पानी होला।
असल बोरा ल्याउनु त।
यहाँ आउनु, एउटा बोरामा दुईजना।
म यहाँ बस्छु कि म र नवीन दाइ।
खोइ त पानी नवीन। आउँदैछ।
आउँदैन।
अझै यहाँसम्म पनि छैन होला। म ढिलो आएको।
उठ्नु
हुँदै पर्दैन। ठुलो भएको न पानी हालिदिइहाल्नु।
आउनु साटोपट्टि।
नवीन दाइ खानु खानु।
एउटा फेरि यहाँ थप्न आइहाल्यो
के साग लैरहेको?
अलिकति ए लहटर टिपोटो खालि यो भात मैले पुग्छ भन्दा भन्दा पनि ओहो, यो पनि भात हो, भात हो, यो पनि भात हो के?
थियो त त्यसले त।
आमा छोरीको
15 जनालाई 15 माना हो।
होला पनि। ए पुग्छ के पर्दैन लान यत्रो भात त भनेको यत्रो बोकेर आएको यो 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 उयो यता फेरि फाल र दाल फेरि त्यहाँ लिन बोलाएको अलिकति
खुर्सानी त यतै हो क्या?
यहाँ कम्ती खेलेर हालेको
नभए
म त हात दुखेन के हेरेर बस। हात धुन जान्छ जान्न, भात हालिदिइहाल्ने
कराइले उहाँ धोएर आइदिए गइरहनु पुगेर ए उता पो गएको थियो त।
उताले मात्रै धोएर आएको छु।
म त गइरहन जाने भनेर गएको। अब बालाई नि बाला बोलाउन।
रासन छोडेर त आउँदैन होला त।
माइला अघि छोडेको भनेको होइन।
खाना
मैले रक्सी खाने
ए पुग्छ के भात कान्छी भनेको त पुग्दैन भनेर दाल हालिदिनु। ए धोयो त्यो भात पनि नमागेर बसिरहेको त नि।
बेलले कुकर दियो।
कुन बेला दिन्छ दियो। आज अन्डा रहेछ के रहन त लक्ष्मीलाई ल्याउन पठाएको दिन ज्वाइँलाई मुनिपट्टि सिटमा छ, माथिपट्टि सिटमा छ। फेरि मैले आज ल्याउन पठाइदिएको थिएँ लक्ष्मीलाई। लक्ष्मीले छ के अरे भन्थ्यो के अरे ल्याइदेऊ ल्याएर देऊ।
खै अब हामी भात खाएर अब परालको भारी पराल फाल्ने कार्यक्रम चल्यो। अब उता केटाहरूले परालको भारी हाल्यो। पर्छ है परालको भारी हाल्ने, कोहीले फाल्ने।
पराल फाल्न भनेको त
है टोलीहरू अब धान फाल्न गए, ए पराल फाल्न। है अब भारी बटार्न लाग्यो केटाहरूले। होइन? ल एक भारी सुरु ल है, भारी यसरी हाल्छ है हाम्रोतिर भारी यसरी हाल्छ।
है हाम्रो यहाँ जाल हान्ने कार्यक्रम हुँदैछ है धानको। ल सुइकाउनु। ल हाम्रो धान यसरी भएकेर बल्ल लाग्छ है माथि।
उसमा जस्तो झन् त गोरु त छोड्दिन।
सचिनै हो कि गोरुको किङ त है।
यति हालिदिनु।
ल है हाम्रो यहाँ यस्तो धमाधम काम चलिरहेछ
हजुर पनि गर्न आउन पर्यो के। ल
है। आफ्नो सेक्सनमा छ है, कोहीले धान वाग्ने, कोहीले पराल फाल्ने, कोहीले गोरु धपाउने, भारी हाल्ने, भारी हाल्ने कम्पिटिसन छ है। ल ल है अब चाहिँ हामी अब परालको भारी हाल्यो, हालेर भ्यायो। अनि के भन्छ गरे
9 जना
उता धान वाग्दैछ। अब हामी चाहिँ गएर फेरि माथि दहीतोरीलाई काटकुट गर्नु पर्यो।
9 जना
अब त्यस भएर अब हामी चाहिँ एक एक भारी बोकेर अब जान लागेको।
जोइसित 10 जना।
तिनजना काट्न अब ल भारी बोक्यो, अब भारी हाल्न माइलाले बोक्दैछ।
अब
रेडी भयो है।
तपाईँ यहाँ बस्न पर्यो।
ल है 25 भारी आयो है हाम्रो यहाँ चाहिँ। आज 25 भारी आउन सफल।
कति एक लटमा कति भारी गयो? 10।
एक लटमा अब अहिले 10 भारी जान्छ के।
10 20 अर्को 20
त्यहाँबाट 2जना गएपछि त 8 भारी जान्छ।
ल
18।
को को जाने भयो?
राम्रो त रहेछ कि एकजना कस्तो हो यो फेरि? मेरो हो।
नबोक हजुर पुग्दैन हजुरलाई त राम्रो त
यहाँ होला नि पुरो ल्याएको।
त्यही पनि त भाइजीले त सक्दैन हो।
होइन, उसले त भान्जीलाई त नबोकाउने हो।
तपाईँ त्यता भएको।
तल्लो त हुन्छ कि
सबभन्दा उता हगुमा, सबभन्दा उता,
पहिला लामा भारी
माइला नजाने रहेछ कि हो।
सबभन्दा सानो भारी उता।
अहिले आफ्नो सुटमा आन्छ।
ल है भारी बोकेर गयो है। अहिले चाहिँ हामी चाहिँ पराल बोकेर पोखरीको धारामा आइयो है। हाम्रो टोलीहरू आउँदैछ। कहाँ राख्ने हो त भान्जा यो?
यहीँ होला नि,
कस्तो तरिकाले राख्ने हो त?
सुताउने
सुटाउने हो। ल यो भोलि यहाँबाट गाडीमा हालेर लग्ने हो भोलि। आज चाहिँ गाडी वालिङ गएको छ हाम्रो गाडी, त्यही भएर आउन पाएन। मिर्दी कि कहाँ हो? ए गल्याङ, गल्याङ गएको कारणले गाडी आज यहीँ राखेर भोलि बोक्ने हो।
गले
धान चाहिँ उहाँ लग्नु पऱ्यो घर। टोलीहरू परालको भारी ध्याम ध्याम बोकेर आउनुभयो।
आयो ठाउँ बसिरहेछ। खुट्टा
गाडी खाएको पनि फाइदै छ कि।
यो बस्यो त्यहाँबाट फेरि आयो, आउँदाखेरि अस्ति नै बर्खामा आउँदाखेरि ठिक भएको थियो नि, जति भारी बोक्दा नि केही भएन। के बनायो त्यहाँ?
यो काम छैन
अस्ति नै बर्खा बाबा दाइँको लागि यो बरा अब यसको ज्यान जाने भयो। अब यो स्वर्गतिर लाग्नेवाला छ है। अब यसले पानी भर्दैछ, यता पानी तातिँदैछ क्या हो। पानी उम्लिन लागेको रहेछ है, पानी उम्लिन लागेको छ होइन, यो पानी होइन। गुड।
हाम्रो। ल जहिले झाँत हाम्रो भुट्लाउने कार्यक्रम। यो विशेष दाइँको लागि आज काटेको पठ्याङ्ग्री है, यो मोटो पठ्याङ्ग्री छ। अब यो खेतलाले चत्त अहिले बसेर खाने हो यो।
खानै नपाएर बसेर रहेछ मुद्दार भन्ला
च्याट्ट यसलाई लगाएर रातो बनाएर
ल है हाम्रो यहाँ हल्दी कार्यक्रम हुँदैछ है। बाख्रालाई बेसर लाउँदैछ पठेङ्ग्रीलाई।
दामी बस्छ होला के त,
फेरि ऊ जस्तो खसी जस्तो पठेङ्ग्री छ क्या छ होइन, राम्रै छ पठेङ्ग्री त।
राम्रो हुने म
दयरीलाई ठ्याक्क राम्रो च्यात्त बनाएर खुलाउनु पऱ्यो नि आज। बिचरा यत्रो दुःख गरेछ यहाँमा।
रातै भयो त हात है
जाला नि
जान्छ। अनि फेरि यस्तो छ है फेरि आज। ओहो धुलाई हुँदैछ यो,
ल यस्तै हाल्नु पर्ला।
धुलाई हुँदैछ धुलाई। छुरा है, जमानाको छुरा। यसैले चाहिँ पहिला पहिला बुढाले दाढी बनाउने होइन, कपाल काट्ने होइन र यसैले। अनि छुरा यस्तो नामै छुरा।
त्यसलाई भन्छ है छुरा।
भेँडो पनि एकदम खतरनाक छ है। हुन्छ हाल्नुहोस् हाल्नुहोस्, त्यहीँ हाल्नुहोस्, त्यहीँ हाल्नुहोस् है।
अपाङ्ग यहाँ रहेछ के
खाइदिनु त
यसो न
त्यही हो, आधा भएको हो, यही भयो चल्छ।
अपाङ्ग चाहिँ
एक्लै हो के अरे बडा है, एकजना समात्ने मान्छे चाहिनु पर्ने, एकछिन यता समात्नु पर्यो।
काम गर्नलाई हेर तिम्रो हात के अरे उता खुट्टामा हाँसिल नाकलाई
छोडिदिनु।
मासु काट्दा काट्दा रात पऱ्यो साथीहरू।
अझै दाल खराउने छ, अनि बिहानको भात पनि तताएको।
के कुरा
तेल ल्याइदिन्छु।
पहिला त भुँडी काट। मलाई
भुँडीको भन्छ।
भोलि त दाइन्छ पाक्ने दिँदा पाइँदैन, को ल्याइदिन्छ?
बुझ्नुभयो बुमा जेठुडा भनेर
अब भुटाइ हुँदैछ है साथीहरू, भुटाइ। थालले हाल्नु न भान्जा।
होइन।
हजुर थाल त छ नि यता, यहीँ हाल्नु। थालले हाल्यो अलि त्यो उस भएकोले त्यसले हाल्यो भने हुन्छ होला।
अर्को दिन त
यो के बनेछ यो? साग होइन है, साग पनि रहेछ अब। चाखौँ है, लो चाखौँ है भन्छ अलि कस्तो बनाऊ के बनाऊ होइन।
हालिदिउँ, अलिक पाकेको
हजुर यसो
हाल त चाख्नलाई
छैन कि यार।
थोरै यसो चाखौँ न कस्तो बनाएर रहेछ।
मारेर है यसको
धेरै भयो त्यो त भन्छ, थोरै भयो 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 भयो, यति भए त हुन्छ।
होइन, अझ एक हालत। ल ल खानु त ल।
चाखौँ न।
ल यहाँ रहेछ है अन्डा अन्डा
ल त्यो राम्रो यो
ओ तातो रहेछ है अलि।
ल खाउ त ल, कस्तो छ तिमीले पहिला
भान्सेले खानु भन्छ, भान्सेले।
भयो उतार्दै हुन्छ यो।
रबर जमाएको त डर नि अन्त
ल यो चाख्नलाई है। ला खाँदैन नुन।
ठिक छ, नुन त ठिक छ, नुन ठिक छ।
पर्दैन नि हाल्न।
त्यो भान्से नुन हाल्न पर्दैन है,
ल भयो त,
रेडी भयो भान्जा।
अब रेडी भयो। अब उतार्नलाई साट्ने चाहियो।
हुन्छ
दाम भयो।
दामी भन्छ, औ टेस्टी छ।
लादिरे
ल पाएको हाम्रो मासु कता हो?
त्यहीँ राख
ल भन्नु।
एकदम टेस्टी छ है भान्जा।
जेठीलाई चाख्न
यता।
ल है अब हाम्रो गाडी आयो, धान र पराल लिएर गाडी आयो।
ए गाडी आयो यता। पराल मात्र हो र भित्र धान होला नि
धान छ माथि, पराल रहेछ। ल अब यो अनलोड गर्नुपर्ने भयो।
पुरै त होइन।
आज चाहिँ ढिलो भयो, गाडी वहाँ गएर आउँदाखेरि त यहाँ। ल है फाइनली घरमा धान भित्रिने लाग्यो अब। ल भित्र्यो भनौँ।
अब अरू बचेको त्यो के भन्छ पराल तल के, त्यो अब भोलि होला, भोलि त भ्याउँदैन पर्सि।
अँ त्यो भोलि पर्सि
त्यहाँ अलिकति तल झर त त्यो पाखो म आएँ।
जाडो भयो होला है तल, जाडो हुन्छ है तल।
सुन्या सदीक्षा
लाइट नि थिएन नि त आगो बाल्नु, त्यहीँ भए त एक भारी पलर बाल्यो नि केही नै हुन्थेन।
गुड।
पराल कता फाल्ने?
उतै रोडतिर फालिदिनु न।
अघि नै भन्नु पर्थेन।
अनि पराल हालेर आयो भने त थाहै थिएन। अनि
यत्रो बाटो पराल लिएर आएको देखिन।
ए दाइ अरे
हजुर
पराल त बोक्नु पर्ने हो फेरि।
भाइ हाम्रो जेनजी टोलीहरू यहाँ छ है, एक्स जेनजी यहाँ, एक्स जेनजी हो, एक्स जेनजी ओ एक्स जेनजी,
ओ
जेएनजी
यता एक्स जेनजी। ए ल है पराल ल
ए
परालु ओसारी आउला।
ओ भेटी भएछ है। ल औँला ठहरा माइला, ल माइला मामाले औँला ठहरायो है,
बानेको हो, डोरीले बाने।
डोरीले बाने।
अनरे उदाले र सेउ भनिदिन त पलभित्र घुस्छ घुस्छ भाषा गरेर
त्यतै झार्नु पर्ने रहेछ के रे।
पराल त्यहाँ झार्न पर्ने हो के अरे। ल है ल पराल झर ल केटा आऊ त अब जम्मा 2 मिनट हो। ल सचिनले तान्दा मिस्टेक हालो।
हजुर जाडो भएको मामा, जाडो भएको छैन?
के को जाडो?
हुन्छ।
झारै कता झार्ने
ल है अनलोड भयो है। ल
यो उता यतातिर मामालाई
यो त माथि नै जान पर्ने हो यो।
है, मामालाई सोध्नु पर्यो
तान्न यो तान्न भइहाल्छ।
होइन माथि त लग्न सकिन्न, यो त आज यतै राख्ने हो।
राख्ने कहाँ भन्ने कुरा हो नि त।
राख्ने कहाँ हो यो सोध्नु त।
घडीले छबारी पराल लिन जिरो ढुङ्गा भनेको छ यार।
तल जाने होइन कहाँ गर्न।
म त यता ओसारतिर फेरि झर्नु पर्ला नि त, भित्र तल काम गर्नु अलिअलि त्यो आउला नि त पैसा।
ल अब धान झऱ्यो है बल्ल हो, त्यता हाल्नु त जेठो हो त्यस्तरी।
अहिले चाहिँ अलिक ढाक्ने हो यो।
खास्नु पर्ने यतिको त
अघि लामाले अघि यो त के मैले त दुइटा भनेको त किसान छ परेको।
सन्जु माथि नराख्नु तलै राख्नु।
अब दुईटा है आज।
साथीहरू है हामी हाम्रो यो के भन्छ अरे 82 सालमा हामीले धान कति भित्राएछ भनेर हामी बोरा गन्न जाँदैछौँ है। हाम्रो यो मेहनत है, हाम्रो बाबाको मेहनत यो। ल गर्न त
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 24 25 26 27 29 30 31 32 33 34 38 39 40 41 42 43 45 46 46।
यताको गर्निस्। ल 46 बोरा आएछ है हाम्रो धान, 46 बोरा। अनि पराल कति 59 बोरा होइन, यताको 25 उताको कति अरे 29 59। ल है हाम्रो चाहिँ अहिले धान चाहिँ यो 82 सालमा चाहिँ धान 46 बोरा अनि पराल 59 बोरा आएछ है। ल है यता हाम्रो भाग लाउँदैछ है नवीन भान्जाले नहरी टोलीहरूलाई। कुखुरा खानेलाई कुखुरा,
फोन कता गयो अर्को?
यहाँ हाम्रो असललाई
बाख्रा खानेलाई बाख्रा
ए असलले
है।
ल है, ल ल ल, हाम्रो दहीरी टोलीहरूलाई खाना सर्भिस गर्नु पर्यो। ल ल ल, सर्भिस गरौँ, सर्भिस।
सबैलाई भात।
है, सर्भिस गरौँ है। है, मासु चाहिँ यति यति पुगेछ है हाम्रो आज दहीहरूलाई। ल
म त
सन्जुलाई फोन हानु।
घर जानु भएको।
ल है, नमिठो भयो नि मिठो मानेर खानु है। यस्तै छ अब।
अहिले फेरि माग है।
ल।
मासु ल्याइदिउँ न, बाख्राको।
नम्बर होला नि सानोसित फोन हान त सन्जुलाई।
कहाँ गएको र फेरि? कामै छैन। एक गिलास है, गिलास लिएर आइदिन्छ केटाकेटी।
नपुगेर कसो हराएर
ल सचिन एक रोप ल दियो। ल माइलालाई नि एक रोप। रक्सी खाऊ न माइला। ल है, अँधेरोमा यस्तै छ, गाह्रो पिरो नमानेर यसो हेरिदिनु होला है। ल है, मिठो भयो नि, ए नमिठो भयो नि मिठो बनेर खानु होला। हाम्रो त फेरि मगर गाउँ भन्न र मगर भाषा त झ्याप्ती वारले।
कति मिठो रे यो हामीलाई हो।
भात थप्नु है, भात थप्नु। ल है, खानु है, खानु ल, थपी थपी खानु है भात। ल ल, थपी थपी खानु है, थपी थपी खानु है। ल यता जेठो र नवीनले खाँदैछ है। हाम्रो यी कुक, आजको कुक,
त्यो गोरा आजभोलि ठुलो पल्टा।
ल ल, रक्षा गर ल।
जय हो जय हो।
है हाम्रो कुकहरू खान बस्यो है।
ए म भनेको कता गयो त सन्जु?
खाँदै गर्नु। हजुर त अँधेरोमा भयो कि? अँधेरोमा खामाले छेक्या हो कि?
राजा समालै हो नि त।
ल ल, कपाल नभएर मात्र हो पहिला जमानाको राजा समाल। है अब म पनि खान बस्नु पर्यो गाइचो। ल हामी नि सुरु गर्ने है खान। ल
अँधेरो अँधेरो आउने रहेछ। सुरु गऱ्यो है साथीहरू, हामी सुरु गरियो है।
ल है हाम्रो भान्से टोलीहरूले खाना खाँदै हुनुहुन्छ है, दहीरे टोलीहरूलाई खुलाएर। है ल ल है खाँदै हुनुहुन्छ है। ल है
उल्टा हाँस्नु आएको।
ल ल
खाने होला।
हजुर म यहाँ ज्वाइँलाई देखाएको हो क्या र।
ल यता ल।
कसले के गर्छ र यार, हाम्रो जमानामा चलेको भन्ने हुन्छ कि?
त्यसै खा जस्तो गर्थे।
ल यता बुढीलाई माया लगाएर भर्जिन दिनु भयो है, रौसी रौसी।
ए स्वास्नी,
पुरा स्वास्नी चाहिँ यता छ है, यता स्वास्नी। ल
ए स्वास्नी लौ।
होइन यहाँ।
मेरो काखमा बसेर तान है।
ल है ल है ल,
खाएँ ल।
अलि अँधेरो।
अलि खाउ न, उज्यालोमा खाउ न।
यता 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 हो यता। एकछिन ल ल
खाएँ ल।
ल है। अब हाम्रो गइसक्यो है, अब आधी खाएर गइसक्यो, आधीभन्दा धेरै।
त्यो माइलालाई पनि देखाउनु त।
अब अलिकति त छ ल, यहाँ बच्चाहरू खेल्दैछ। ल साथीहरू खाना खायो, अब के भन्छ अरे खाना खायो, बाख्रा काटियो, धान लिएर आयो, पराल लिएर आयो। अब यहाँ खाना खाएर नि भ्याउन लाग्यो, मान्छे त्यो लिएर पनि खाँदै हुनुहुन्छ। यसो भन्दै ल साथीहरू म यो भ्लग चाहिँ यहीँ इन गर्न चाहन्छु आजको भ्लग। फेरि नेक्स्ट भ्लगमा भेटौँला, नेक्स्ट बनाउँदै राखौँला भ्लग। हजुरहरूलाई फेरि म अर्को भ्लगमा अर्को दाइँ फेरि देखाउँछु भन्ने बाचा गर्दै आजलाई चाहिँ म यो भ्लगबाट बिदाई गर्छु, समाप्त गर्न चाहन्छु यो भिडियो।
मेरो अब माना पुरा भएको।
Bye, good night,